नमस्ते, म अग्नि काेइराला। आज म व्याकरण अन्तर्गतै नेपाली भाषामा लेख्दाखेरि सामान्य विद्यार्थीदेखि लिएर कलेज स्तरमा अध्यापन गर्ने प्राध्यापकहरूले समेत गर्ने गरेका सामान्य त्रुटिहरू जो लापरवाहीवश हुने त्रुटिहरू हुन्, त्यस्ता त्रुटिहरूलाई जुन वर्णविन्यास अन्तर्गतका ह्रस्व दीर्घका नियम, पदयोग, पदवियोग, ब व, स स स, पञ्चम वर्ण यस्तोको गल्ती त छँदैछ, त्यो त व्याकरणमै हुन्छ, लेखिन्छ। तर व्याकरणमा लेखेर त्यसरी नगराइने, तर लेख्दाखेरि व्याकरणमा नभएका तर लेख्दाखेरि मान्छेले प्रयोग गर्दा चाहिँ त्रुटि गर्ने केही त्रुटिहरू म यहाँ देखाउन चाहन्छु, जुन चाहिँ लेख्दाखेरि हुने त्रुटिहरू, जुन चाहिँ जस्तै कि एउटा कुरा, जस्तै कि ख लेख्दै त्रुटि छ, यो ख र यसरी ख लेखेको, यो ख र यो खमा त्रुटि हुन्छ। नम्बर एकमा मैले यहाँ खको कुरा गरेँ। यो ख अचेल गोर्खा पत्रले पनि यसरी ख लेखेको भेटिन्छ माथि हेडलाइनमा चाहिँ, अन्त तल चाहिँ छैन, तर माथि लेख्दा यसरी लेखिन्छ। यो ख खुट्टो जोडिएकै हुनुपर्छ ख लेख्दा, यसरी लेख्दा रव हुन्छ। यसरी यो रव हुन्छ। अथवा यसले मैले त्रुटि कसरी फेला पारेको छु भने 2063 सालतिर होला, दमकको एउटा कलेजमा मैले कक्षा 11 को आन्तरिक परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्दा विद्यार्थीले लेखेको थियो नाम, यसरी लेखेको थियो, यसरी लेखेको थियो। अनि मैले विद्यार्थीलाई गाली गरेँ, सच्याइदिएँ, रबिना त्यसरी लेखिन्छन्, रबिना त यसरी लेख्नुपर्छ भनेर बताएँ, अगाडिबाट लेखिदिएँ। तर भरे उसले लेखेको नाम रबिना होइन रहेछ, उसको नाम रहेछ खिना। अब यो रबिना भयो कि खिना भयो, यसलाई कसरी पढ्ने, यो जोडिएको छैन। अब खिनै लेख्नु पर्थ्यो भने यसरी लेख्नु पर्थ्यो, ख जोडिएन भनेपछि यसलाई गलत यहाँ पढ्नेले रबिना पढिदिन्छ, विद्यार्थीको नाम रबिना श्रेष्ठ अनि खिना श्रेष्ठ पनि हुन्छ। अब यो पढ्दाखेरि यसरी र र वले फरक पार्छ। ख लेख्दा खुट्टो जोडेरै लेख्ने अभ्यास गर्नुपर्छ। प्राय विद्यार्थीले ख खुट्टो नजोडी लेख्छन्, जसले गर्दा कहिलेकाहीँ फरक अर्थ पनि आउन सक्छ। यो हेर्नु पर्यो, एउटा पहिलो खको देखियो। अब दोस्रो दुई नम्बरमा विद्यार्थीहरूले सामान्यतया यो ह्रस्व रु र दीर्घ रु छुट्याउँदैनन्। ह्रस्व रु र दीर्घ रु, ह्रस्व रुमा गाँठो परेको हुँदैन, दीर्घ रुमा गाँठो परेको हुन्छ। यो ह्रस्व रु हो, यो दीर्घ रु हो। ह्रस्व र दीर्घ यादै नगरिकन सबैमा कि ह्रस्व नै ह्रस्व लेख्ने कि दीर्घ नै दीर्घ लेख्ने, कसैले गाँठो परेको मात्रै लेख्छ, दीर्घै दीर्घ लेख्छ, कसैले यो ह्रस्व मात्रै लेख्छ। तर दीर्घ र ह्रस्व फरक फरक हुन्छन्, जसले अर्थ नै फरक पार्छ। त्यो हामीले ह्रस्व दीर्घ सम्बन्धी नियममा लेखेका छौँ, तर यो ख्याल नगरी लेख्छ। जस्तै कि हरू लेख्दाखेरि हरू दीर्घ नै लेखिन्छ, रु गाँठो पार्नै पर्छ, हरू लेख्दा दीर्घ नै लेख्नुपर्छ। तर बरु लेख्यो भने बरु अव्यय हो। अव्ययमा नेपाली अव्यय नामयोगी, क्रियायोगी, निपात, संयोजक, विस्मयादिबोधक यी शब्दहरू आउँछन् भने त्यहाँ आउने रु सबै ह्रस्व नै लेख्नुपर्छ, गाँठो पार्नु हुँदैन। हरू, अब बरु, गुरु, पुलिङ्गी शब्द गुरु, पुरुष, पुरुष, यिनीहरू ह्रस्व लेखिन्छन्, तर हरू, अरू यिनीहरू दीर्घ लेखिन्छन्। यसरी याद गर्नु पर्यो। प्राय बहुवचनको रूप जनाउन आउने हरू चाहिँ जहाँसुकै लेखिन्छ, साह्रै धेरै लेखिन्छ, तर त्यो नै ह्रस्व लेखिदिएर गल्ती गरिरहेको हुन्छ धेरै ठाउँमा। अब गुरु, पुरुष, गोरु यिनीहरू पुल्लिङ्गी शब्द ह्रस्व हुन्छन्, यो ह्रस्व नै लेख्नुपर्छ। अव्यय जति ह्रस्व हुन्छन्, हरू, अरू यिनीहरू दीर्घ हुन्छन्। रूप, रूपिम, रूप, रूपिम, रूपायन, स्वरूप, समरूप, स्वरूप यिनीहरू दीर्घ लेखिन्छन् यस्ता शब्दहरू। अब त्यहाँ रु याद गर्नु पर्यो, यो दीर्घ रु र ह्रस्व रु हुन्छ। धेरैलाई दीर्घ रु र ह्रस्व रु हुन्छ भन्ने नै थाहा हुँदैन र बिगारिरहेको हुन्छ। अर्को म तेस्रो उदाहरण दिन्छु। तेस्रो नम्बरमा प्रायले लेख्ने गरेको हुन्छ। अब यो वृक्ष रोपण हो, वृक्षारोपण, वन आयोजनाहरूमा पनि यहाँ वृक्षारोपण नलेखेर उनीहरूले यसरी वृक्षारोपण लेखेको भेटिन्छ। रोपण, वृक्षारोपण हो, वृक्ष रोप्ने काम हो, वृक्ष आरोपण होइन। त्यसकारण वृक्षारोपण होइन, वृक्षारोपण हुन्छ। वृक्षारोपण वन विभागहरूका उसमा बोर्ड कार्यालयहरूका उसमा वृक्षारोपण लेखेको भेटिन्छ कतिपय ठाउँमा। त्यहाँ बोर्ड सरकारी निकायका बोर्डहरूमा शुद्ध गलत लेखेको भेटिन्छ। यहाँ वृक्षारोपण होइन, यो गलत हो, वृक्षारोपण लेख्नुपर्छ। यो धेरै ठाउँमा गल्ती देखिन्छ। अब अर्को चौथो नम्बरमा यो न्यायाधीश, कार्यालय, यी कुराहरू गल्ती लेखेको हुन्छ। यो न्यायाधीश शब्द त मैले एकजना मेची क्याम्पसका डिग्रीका विद्यार्थीको थेसिस हेर्दा मैले थेसिसको उनको शुद्धाशुद्धि मैले हेर्दाखेरि उनले गलत लेखेका थिए। सच्याउँदा उनी सच्याउन मानेनन्, उनको गलत थियो तर पनि उनी त्यसैमा जिकिर गरिरहेका थिए। किनभने न्याय प्लस अधीश सन्धि भएको हो। न्याय प्लस अधीश, न्यायको अ र अधीशको अ सन्धि भएर आ हुन्छ, त्यसकारण न्यायाधीश हो। अब अधीश पनि अधि प्लस ईश भएर भएको, अधिको धि रसो भए पनि ईशको इ दीर्घ हुन्छ, रसो रसो मिले पनि त्यो दीर्घ सन्धि हो, त्यसकारण यो दीर्घ बन्छ। न्याय प्लस अधीश, अब न्याय प्लस अधीश बन्यो तर अधीश पनि दुईटा मिलेर बनेको हुन्छ, त्यसकारण यो न्यायाधीश दीर्घ हुन्छ। तर धेरैले न्यायाधीश यसरी लेखेको भेटिन्छ, न्यायाधीश यसरी लेखेको भेटिन्छ। अनि धेरैले कार्यालय लेखेको भेटिन्छ, कार्यालय, कार्यालय यसरी कार्यालय होइन, यो गलत हो। यो अनि यो न्यायाधीश होइन, यो गलत हो। यो यसरी हेर्नुपर्छ। यो यस्ता खालका त्रुटिहरू केही भेटिन्छन्। अब त्यस्तै अर्को कुरा एउटा म यहाँ पाँचौँ नम्बरमा अलिकति फरक कुरा यहाँ एउटा कुरा जान्नुपर्छ कि विद्यार्थीहरूले लेख्ने गरेको र अलिकति दिग्गज नेपाली भाषामा दखल राख्नेहरूले पनि गलत गरेको भेटिन्छ कहिलेकाहीँ। यो चाहिँ असावधानीवश त्यो गलत भएको हुन्छ। जस्तै एउटा असावधानीले हुने गल्ती भनेको जस्तै कि व्यावहारिक अनि स्वाभाविक, यो हुनुपर्नेमा विद्यार्थीहरूले के लेखेका हुन्छन्? व्यवहारिक अनि व्यवहारिक अनि स्वाभाविक यसरी लेखेको हुन्छ। यहाँ यो ब्यामा आकार छ, यहाँ स्वामा आकार छ, तर त्यो आकार नदिकन लेख्छन्। यो के कसरी हुन्छ भने मैले एउटा बताउँछु। जस्तै कि उदाहरण म एउटा दिन्छु, समाज प्लस इक सामाजिक। यहाँ एउटा सजिलो तरिका मैले विद्यार्थीलाई नबिर्सिनका लागि बनाउन खोजेको छु। समाज भन्दा एउटा यो सुरुको वर्ण र अन्तिमको वर्ण अक्षरहरू, सुरु र अन्तिमको अक्षरमा आकार, इकार, ओकारहरू केही मात्रा लाग्दैन भने, कुनै मात्रा नभएको सग्लो अक्षर छ भने, सुरुको अक्षर र अन्तिमको अक्षरमा अ उच्चारण हुन्छ भने ती शब्दमा इक जोडियो भने सुरुको अक्षरमा आ थपिन्छ स्वाभाविक रूपमा। यो सबै मैले त्यो बिएडको किताब लेख्ने क्रममा मैले यो परीक्षण गरिहेरेको थिएँ, सयौँ शब्दहरू भेला पारेर, तर सबैमा आ थपिन्छ। त्यस्तै हिसाबले स्वभाव हो, स्वभाव हो। अब यसमा इक थपियो भने अब स्वभाव प्लस इक हुँदैन, स्वाभाविक हुन्छ। यसरी व्यवहार प्लस इक व्यवहारिक, यसरी व्यवहार प्लस इक, यहाँ मूल शब्दमा चाहिँ आकार हुँदैन, तर इक जोडिसकेपछि त्यसमा आकार थपिन्छ, व्यावहारिक। त्यस्तै अलङ्कार प्लस इक आलङ्कारिक हुन्छ। अलङ्कार, यहाँ हेर्ने सुरुमा पनि सग्लो अक्षर छ, आकार इकार छैन, यहाँ पनि आकार इकार छैन, प्लस इक जोडिने बित्तिकै आलङ्कारिक हुन्छ। आलङ्कारिक। यो धेरै अक्षर भएकामा होइन, दुईटै अक्षर मात्रै भयो भने पनि लागू हुन्छ यो नियम। जस्तै पक्ष प्लस इक पाक्षिक, पाक्षिक। यसरी हेर्ने हो भने धेरै, जस्तै वर्ष प्लस इक वार्षिक, वार्षिक, मास प्लस इक मासिक, यो त मासिक त मा आकार आउँछ। अब यसरी हेर्दा धेरै शब्दहरू जस्तै परस्पर इक प्लस इक पारस्परिक, परस्पर प्लस इक पारस्परिक। यसरी हेर्दाखेरि सबैमा आकार आउँछ भने यो स्वभावमा चाहिँ मान्छेले स्वभाव भन्छ अनि स्वाभाविक भन्छ, यो बिगारेको व्यवहार व्यवहारिक भन्छ, व्यावहारिक, यिनीहरूमा चाहिँ धेरै त्रुटि गरेको पाइन्छ। कहिलेकाहीँ अलङ्कारिक भन्छ, आलङ्कारिक हुन्छ, हैन, आलङ्कारिक, व्यावहारिक र स्वाभाविकमा चाहिँ धेरै त्रुटि गरेको भेटिन्छ। त्यस्तै अर्को त्रुटि हो, यहाँ छैटौँ नम्बरमा म एउटा त्रुटि धेरै ठाउँमा लेखिने र प्रयोग भइरहने शब्द तर लेख्दाखेरि गलत गरिने, विद्यार्थीहरूले धेरै गलत गरिने शब्द हो। छैटौँ नम्बरमा म यहाँ दिन्छु, सामग्री हो, तर विद्यार्थीले यो चाहिँ ठिक हो, तर विद्यार्थीले के लेख्छ? सामग्री लेख्छ, सामग्री लेख्छ। सामग्री हुँदैन, सामग्री हुन्छ, म हुन्छ, मा हुँदैन। यस्ता कुरा यो गलत गर्छन्। अब त्यस्तै अर्को सातौँमा म एउटा दिन्छु, महान, महान लेखिदिन्छ। यो सही हो, तर विद्यार्थीले महान महान लेख्छ। अनि महामानव हो, यो त्रुटि हो, महामानव हो, तर महामानव लेखिदिन्छ, यो ठिक छ, तर विद्यार्थीले के लेख्छ? महामानव लेख्छ। यस्ता त्रुटिहरू हुन्छन्। त्यस्तै अर्को एउटा आठौँ नम्बरमा एउटा मैले 1 इयर बिएडका विद्यार्थीको अब्जर्भमा जाँदा, नेपाली विषयको नेपाली टिचिङ गर्न जाँदा तिनको अब्जर्भमा जाँदा मैले उनको लेसन प्लानमा भेटेको थिएँ। मोतीराम भट्ट शृङ्गारिक कवि भनेर उनले शृङ्गारिक यसरी लेखेका थिए। मैले रातो लगाइदिएको पनि थिएँ। अब यो शृङ्गारिक, यो श्री नै गलत छ। धेरै मान्छेले यो श्री यसरी लेख्छन्, यो गलत छ। कारण किन भन्दा यो मात्रै तालव्य स हो। यो स नेपाली देवनागरी वर्णहरूको एउटा विशेषता हो। एउटै वर्ण पनि धेरै तरिकाले लेखिन्छ। यो पनि स हो, यो पनि तालव्य स हो, अनि यो पनि तालव्य स हो, तिनवटै स हुन्। तर अब यो समा जसरी कमा खुट्टो काटेर क्र बनाइयो, यो समा खुट्टो काटेर स्र बनाइएको हो। अनि यो स्रमा अब यसरी यो क्रमा क्री बनाएर अनि क्रीडा क्रीडा यसरी लेख्न मिल्ने कि नमिल्ने? यो क्रीडा लेख्दा मिल्छ भने यो पनि श्री हुन्छ, नभए यो श्री हुँदैन, यो हटाउनु पर्छ। यो हटाएपछि यहाँ दुईवटा र, यो र, यो नि र हो, यो पनि र हो, दुईवटा र यसरी एकै ठाउँमा प्रयोग हुँदैन। यो एउटा वर्णमा दुईवटा आधा र यसरी हुँदैन। त्यसकारण यो श्री चाहिँ गलत छ, यसरी हुन्छ। यो चाहिँ कि यो पनि स नै हो, यसरी लेख्नु पर्यो, यसरी नै लेखे पनि भयो, यो तल नतानिकन। होइन भने यो पनि स हो, यो पनि स हो, यसरी शृङ्गारिक यसरी लेख्दा हुन्छ शृङ्गारिक, यो चाहिँ त्रुटि छ हैन। अब शृङ्गारिक यसरी लेखेपछि श्रृङ्खला पनि के यसरी लेख्नु पर्यो, श्रृङ्खला, श्रृङ्खला, यो तल खुट्टो काट्न मिलेन। होइन भने श्रृङ्खला यसरी पनि लेख्न सकियो, यो अर्को स लेखेर, यो पनि एउटै स हो, तालव्य स हो, तर डबल यसरी खुट्टो काटेर बनाउन मिल्दैन। यसरी तल खुट्टो स्र बनाएर अनि फेरि श्री मुनि डबल घुमाउन मिल्दैन। यो त्रुटि हो। यो त्रुटि मैले भेटेको थिएँ हैन। मैले ती विद्यार्थी जो उनी आफै पनि एमए गरेर एउटा प्राइभेट प्लस टूमा पढाउँथे, तर उनलाई समेत त्यो याद नभइकन उनले पनि त्यो त्रुटि गरिरहेका थिए। भनेपछि त्यो अज्ञानतावश अथवा भुलवश अथवा याद नगरेर गहिरिएर नसोचेर त्यो त्रुटि भइरहेको हुन्छ। अब त्यस्तै अर्को एउटा कुरा के चाहिँ हो भने यो चाहिँ अहिले मान्यता दिइसकेको छ, तर वास्तवमा मैले यहाँ 9 नम्बरमा दिएँ, कोष यो ढिकुटी हो, शब्दकोश हामी हैन शब्दकोश भन्छौँ, शब्दकोश भन्छौँ यसरी। तर अब शब्दकोश चाहिँ शब्दकोश यसरी लेखिन्छ, कोश शब्दहरूको ढिकुटी, शब्दहरूको भण्डार, अनि त्यही भण्डारको अध्यक्ष कोषाध्यक्ष चाहिँ हामी यसरी लेखिदिन्छौँ, कोषाध्यक्ष यसरी लेखिदिन्छौँ। वास्तवमा कोषाध्यक्ष यो हिसाबले यो कोषको अर्थ ढिकुटी हो, यो कोषको अर्थ सेल हो भने अब यो सेलको अध्यक्ष होइन है, हामीले यो सेलको अध्यक्ष होइन, वास्तवमा लेख्नुपर्ने कोषाध्यक्ष लेख्नुपर्ने। तर हामीले त्रुटि लेख्दा लेख्दै लेख्दा लेख्दै सबैले जहाँसुकै जुनसुकै संस्थाले जुनसुकै ठाउँमा यसरी लेख्दा लेख्दै अब के भयो कि यो गलत पनि सही भइसक्यो, शब्दकोशले पनि यसलाई मान्यता दिइसकेको अवस्था छ अहिले चाहिँ। तर वास्तविक कोषाध्यक्ष यो हो। तर अहिले यसरी लेख्यो भने चाहिँ यो चाहिँ गलत हो कि जस्तो हुन्छ, एक्लो बृहस्पति झुटा भने जस्तो एक्लो यसरी लेखेको लेखे यसलाई मान्यता प्राप्त भइसकेको छ अहिले। वास्तवमा कोषको अर्थ चाहिँ ढिकुटी तालव्य नै हुन्छ, मूर्धन्य स हुँदैन। यस्ता त्रुटिहरू धेरै हुन्छन्। म आगामी दिनहरूमा यस्ता त्रुटिहरूलाई अझै बढी प्रभावकारी रूपमा प्रस्तुत गर्ने गरी अलि धेरै त्रुटिहरू भेट्ने विद्यार्थीका त्रुटिहरू, सामान्य रूपमा देखिने त्रुटिहरूलाई लिएर आउनेछु अर्को अर्को भिडियोमा। आजलाई यति नै, धन्यवाद।